आज विधानसभा चुनावको परिणाम आज सबैको अघि आइसकेको छ, होइन? र पुरै पश्चिम बङ्गालमा नै बीजेपीले सरकार गठन गर्ने निश्चित भइसकेको छ भने जिटिएमा पनि तपाईँको तीनवटा विधानसभा क्षेत्रमा तिनैवटा सिट बीजेपीले विजय प्राप्त गरेका छन् भने तिनैजना उम्मेदवार दार्जिलिङका नमन राई दाजु, कालिम्पोङबाट भरत छेत्री अनि खरसाङ कन्स्टिट्युन्सीबाट सोनम लामाज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै अब कुरा के आउँछ भने यहाँनिर जुन चाहिँ हाम्रो माननीय सांसद राजु विष्टज्यूले यो इलेक्सनको केही दिन अघि जिटिए खारिज हुन्छ भनेर उहाँले आह्वान गर्नुभएको थियो। हामी जति सक्दो छिटो झट्टभन्दा झट्ट जिटिए चाहिँ स्क्रैप गर्नुपर्छ भनेर हामी डिमान्ड गर्न चाहन्छौँ। किनभने यो जिटिए 2017देखिको अहिलेसम्म यस्तो डरलाग्दो भ्रष्टाचार छ, होइन? शिक्षक नियुक्तिदेखि लिएर दाल घोटालादेखि लिएर 100 डेजकोदेखि लिएर जलजीवन मिसनदेखि लिएर धेरैवटा कुराहरूमा र यहाँनिर जुन चाहिँ टिचिङ र नन टिचिङ स्टाफहरू स्कुलमा छ, यस विषयमा पनि एउटा ओपन इन्टरभ्यू हुनुपर्ने नोटिफिकेसन गरेर, तर यहाँनिर अझै पनि 313को जुन चाहिँ नियुक्ति खारिज भयो, त्यस बापत पनि यहाँनिर कोर्टको अर्डर गरेर चाहिँ यहाँनिर कोर्टको आँखामा धुलो हालेर म्यान्डेटरी अर्डर निकाल्दै तपाईँको नियुक्ति प्रदान गर्ने एउटा ठुलो स्क्याम चलिरहेको छ, जसमा चाहिँ लगभग 400 जनाभन्दा बढी क्यान्डिडेटहरू छ। 313 जनाको नियुक्ति उच्च न्यायालयले खारिज गरिसक्यो भने अब फेरि यो 400 जनाभन्दा बेसी क्यान्डिडेटहरू जसले चाहिँ यहाँनिर कोर्टको आँखामा धुलो हालेर म्यान्डेटरी अर्डरको आधारमा चाहिँ यहाँनिर भित्रभित्र जिटिएले नियुक्ति गराउँदै थियो, यो नियुक्तिलाई रोक्नुको लागि पनि जिटिए झट्टभन्दा झट्ट स्क्रैप गर्नुपर्छ। र कालिम्पोङबाट जुन चाहिँ यहाँनिर यो जुन चाहिँ रुदेन सादा लेप्चाको क्याम्पेनिङको टाइममा यति साह्रो डरलाग्दो उफ्रेर कराइरहने हाम्रो दिदी एकजना ममता गुरुङ, अर्को करुणा छेत्री जस्तै धेरैजना क्यान्डिडेटहरू छन्, जसले त उनीहरू त आफ्नो नियुक्ति पाउनुको लागि, होइन, आफ्नो इज्जतसम्म दाउमा हालेर त यस्तो प्रकारले यहाँनिर धेरै उम्लिरहेको थियो, तर आज परिणाम देखाइदियो, होइन? र हामीले यही कुरा रोक्नुको लागि पनि जिटिए चाहिँ झट्टभन्दा झट्ट स्क्रैप हुनुपर्छ। किनभने यहाँनिर हामीले यहाँनिर जुन चाहिँ अवैध नियुक्तिहरू छ, यसमाथि चाहिँ हामीले ठुलो एउटा जित हासिल गरिसकेको छ कलकत्ताको उच्च न्यायालयबाट। तर फेरि पनि यहाँनिर जुन चाहिँ कोर्टको आँखामा धुलो हालेर म्यान्डेटरी अर्डर गरेर जुन प्रकारले यहाँनिर अवैध नियुक्ति जिटिएले भित्रभित्र लुकाएर गरिरहेको छ, होइन, यसलाई चाहिँ झट्टभन्दा झट्ट रोक्नुपर्छ भनेर म यहाँनिर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूसँग नै यो विषयमा मैले कुरा राखेको छु, होइन? भने माननीय सांसद राजु विष्टज्यूदेखि लिएर हामीले अपोजिसनको लिडर सभासद अजय एडवर्ड्सज्यूलाई पनि हामीले यो कुरा वृत्तान्त रूपमा बताइसकेका छौँ। र यो जिटिएमा चाहिँ जति पनि भ्रष्टाचार भएको छ, अब चाहिँ निक्लिनुपर्छ बाहिर। आजको दिनमा बीजेपीले जित हासिल गरेको छ तीनटा सिटमा लगायत सम्पूर्ण बङ्गालमा, होइन? तर अब चाहिँ यहाँनिर जनताहरूले चाहिँ न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा एउटा ठुलो प्रश्न चिन्ह रहेको छ। र हामी आशावादी छौँ कि बीजेपीले यसमाथि काम गर्नेछन् र यहाँको युवाहरूलाई न्याय दिलाउनेछ। आजको दिनमा जुन प्रकारले यहाँनिर भाइ भतिजावाद गरेर भाना भान्जीहरू नियुक्ति गरेर जुन प्रकारले जिटिएले लाखौँ लाखौँ रुपियाँ उठाएर यहाँनिर क्यान्डिडेटहरू आफ्नो क्याडरहरू अपोइन्टमेन्ट गरिरहेको थियो, होइन? र शिक्षा विभागका जति पनि डिआई र इडी छ, यो एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदक छ, यो मान्छे चाहिँ जिटिए स्क्रैप भयो भने पनि यो मान्छेलाई चाहिँ जिटिएबाट चाहिँ ट्रान्सफर गर्नु हुँदैन, किनभने यहाँको सबै कुरा यो मान्छेलाई थाहा छ। यो मान्छे चाहिँ एउटा लयर छ इक्रामुल बारीलाई लगाएर यिनीहरूले 50-50% बाँडेर यहाँनिर 313 भन्दा डरलाग्दो डबल ट्रिपल भ्रष्टाचार त यो कोर्टको म्यान्डेटरी अर्डरबाट गर्दैछ, जुन चाहिँ लिस्ट हामी केही दिन बादमा हामी सार्वजनिक गर्नेछौँ। धेरैवटा केसहरू थियो जुन चाहिँ हामीले कोर्टको अर्डर यहाँनिर रोक्नु, यहाँनिर यो अवैध प्रथा जुन चाहिँ छ कोर्टको आँखामा धुलो हालेर यहाँनिर अपोइन्टमेन्ट गर्ने, त्यसलाई हामीले 25-30वटा जस्तो जुन चाहिँ केस थियो हामीले त्यसलाई इन्टरभेन्सन गरेर हामीले त्यसलाई खारिज त गरिसक्यौँ, तर पनि यिनीहरूले थाहै नपाई डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसबाट चाहिँ यिनीहरूले त अर्डरहरू निकाल्दै थियो। जबकि माननीय कलकत्ताको न्यायाधीशले चाहिँ भनिसकेका छन् कि यहाँनिर जुन चाहिँ सबसिस्टिङ अर्डरहरू पास गर्दैछ, यहाँनिर एउटा इन्जङ्सन लागिसकेको छ कोर्टमा, इन्जङ्सन लाग्दा लाग्दा पनि यहाँनिर चाहिँ whereby all the concerned authorities has been restraining Restrain from regularizing the appointment of guest teachers, voluntary teachers under the further order भन्दा भन्दा पनि यहाँनिर त कन्फ्लिक्टिङ अर्डरहरू भइरहेको छ भनेर कुरा थियो, होइन? र यहाँनिर चाहिँ जिटिएमा चाहिँ झट्टभन्दा झट्ट त यसको लेखाजोखा हुनुपर्छ। यहाँनिर अनित थापाले जुन चाहिँ प्रकारले चाहिँ लालकोठीको त्यहाँनिर सेक्रेटेरिएट बिल्डिङ अफिसमा 313को नियुक्ति आफ्नै हातले स्वयं 2019मा बाँडेको हो। 59 जना नियुक्ति पनि अप्पर प्राइमेरीको त्यो 313 सँगसँगै खारिज भइसकेको छ, तर यो कुरा कसैले पनि खुलासा गरेका छैनन्। 313 खारिज हुनु नै तपाईँको 59 जना अप्पर प्राइमेरीको पनि खारिज हुनु हो। 121को केस पेन्डिङ छ। अब हामीलाई लाग्छ यहाँनिर जति पनि डिपार्टमेन्टहरू टिएमसीको गभर्मेन्टले क्याप्चर गरेर राखेको थियो, होइन, आजको दिनमा क्याप्चर गरेर राखेर यिनीहरूलाई प्रोटेक्ट गर्दै जुन प्रकारले चाहिँ यहाँनिर डिपार्टमेन्टहरूलाई चाहिँ खुल्ला रूपमा चाहिँ भ्रष्टाचार गर्ने छुट दिएको थियो नि, यहाँनिर नामहरू लाँदै, होइन, डिआईबाट अप्रुभल गराउँदै, कलकत्तामा फरवर्ड गर्दै, यहाँनिर लयरहरूलाई लगाएर जुन चाहिँ कोर्ट केस गराउँदै निकाल्दै थियो, यिनीहरूले चाहिँ यो जुन चाहिँ इन्स्टिट्युसनलाइज यो करप्सन छ यसलाई चाहिँ प्रोटेक्ट गरेर राखेको थियो। अब चाहिँ यसलाई चाहिँ झट्टभन्दा झट्ट स्क्रैप गरेर अब चाहिँ यहाँनिर चाहिँ जुन नयाँ गभर्मेन्ट फर्म गर्छ यसले चाहिँ झट्टभन्दा झट्ट यो सबै खुलासा गरेको हुनुपर्छ। र हाम्रो अपिल त अर्को के छ भन्दाखेरि यहाँनिर एउटा घिनलाग्दो प्रथा छ यो पहाडमा, डिजिएचसीमा नेता भएर बस्यो, भ्रष्टाचार गर्यो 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 गर्यो, त्यहाँबाट डिजिएचसीको टाइममा भ्रष्टाचार गर्यो, जिएनएलएफमा बसेर फेरि पछाडि गोजु मोमोमा लाग्यो, गोजु मोमो पछाडि फेरि जिटिए टूमा लाग्यो, जिटिए टूबाट फेरि यहाँनिर प्रजातान्त्रिक मोर्चामा लाग्यो, प्रजातान्त्रिक मोर्चाबाट भ्रष्टाचार गर्यो, फेरि अब त्यही मान्छे फेरि अब आएर भोलिको दिनमा बीजेपी जोइन गर्छ, जनमुक्ति मोर्चा जोइन गर्छ, आइजिजिएफ जोइन गर्छ र यही मान्छेहरूले चाहिँ एउटा भात खाने एउटा भाँडो बनाइसकेको छ, होइन, राजनीतिलाई। अब यो कुराहरूलाई त एकदमै मध्यनजर राखेर हामीले काम गर्नुपर्छ र विशेष गरेर युवाहरूलाई म भन्न चाहन्छु र यस्तो मान्छेहरूलाई चाहिँ एकदम हामीले नजरमा राख्नुपर्छ। यिनीहरूलाई अब चाहिँ बीजेपीमा सर्नु दिनु हुँदैन, किनभने बीजेपीमा यस्तो मान्छेहरू सर्यो भने बीजेपीलाई फेरि टिएमसी जस्तै भ्रष्टाचारको एउटा अखडा बनाउँछ यहाँनिर। र यस्तै प्रकारले अब म युवाहरूलाई भन्न चाहन्छु, अब त तपाईँहरू एकदम निर्धक्क भएर अगाडि आउनुहोस्, बढ्नुहोस् अगाडि, होइन? अब भ्रष्टाचारको विरुद्धमा खुलेर उठ्नुहोस्। अब यहाँनिर जुन चाहिँ यहाँनिर प्रजातान्त्रिक मोर्चाको यो 8 वर्षको राजमा जुन प्रकारले भ्रष्टाचार गरेको छ, अब यो अन्त भएको छ र तपाईँहरू एकदम खुलेर बोल्नुहोस्। अब चाहिँ यहाँनिर पहिलाको जस्तो यहाँनिर यो गुन्डागर्दी बन्द हुनुपर्छ। यहाँनिर जुन प्रकारले म माथि प्राणघातक हमला भएको थियो, यो मैले कलकत्ताको उच्च न्यायालयमा मैले यो एफिडेभिट फाइल गरेको छु, होइन? हजुरहरू पनि यस विषयमा मलाई सोधिबस्नुहुन्छ र यो विषयमा दार्जिलिङ कोर्टमा चल्दैछ यो केस, होइन? र मैले हाइकोर्टमा पनि यसलाई केस फाइल गरेर सिबिआई इन्क्वायरी मागेको छु र यसको मेन मास्टरमाइन्ड त को हो, होइन? अब त्यो दुईजना केटाहरूलाई कसले त खटाएको थियो, को कोसँग यिनीहरू कुन चाहिँ रेस्टुरेन्टमा चिया खाँदै यो विषयमा कुराकानी भएको थियो र कहिलेदेखिको प्लान थियो, होइन? अहिले पनि यो केटाहरू गएर कुन चाहिँ होटलमा को कोलाई भेट्छ, कहाँनिर भेट्छ, यो केटाहरूलाई अहिले पनि फन्डिङ कसले गर्दैछ, होइन? यो कुराहरू सबै कुरा हाम्रोमा जानकारीमा छ, एक एक कुरा गरेर जानकारीमा छ, होइन? यिनीहरूलाई चाहिँ एउटा गोटी जस्तो युज गरेर जुन प्रकारले यस्तो नराम्रो अनैतिक काम गर्नु लगाएको थियो, ममाथि प्राणघातक हमला गर्नु लगाएको थियो, अब यिनीहरूको मास्टर माइन्डहरू निक्लिनुपर्छ र यिनीहरूलाई त म जेलमा हालेरै छोड्छु। र यहाँनिर दार्जिलिङको कोर्टमा पनि अनित थापाको नाम यसमा आएको छ, मैले अमृत योन्जन, एसपी शर्माहरूको नामहरू यसमा हालेको छु, होइन? यहाँनिर अब त यसको चाहिँ छानबिन हुनुपर्छ र अब अहिलेसम्म त यिनीहरूलाई प्रोटेक्ट गरेर राखेको थियो, होइन? अब चाहिँ म चाहन्छु कि यहाँनिर यसको चाहिँ हिसाब किताब हुनुपर्छ भनेर। जुन प्रकारले हाम्रो पत्रकारहरूमाथि मनोज बोगटी, होइन, उमेश परियारहरूमाथि टिस्टामा हमला भएको थियो, अब यस्तो गुन्डाराजको चाहिँ हामीले त आन्सर जवाब दिनुपर्छ, अब चुप लाएर बस्नु हुँदैन। र म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब तपाईँहरू चाहिँ नडराइकन निर्धक्क भएर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ र हामी एकअर्काको काँधमा काँध हालेर हामी एकदम इन्डिपेन्डेन्टली हामी यो माथि काम गर्नुपर्छ। र हामीलाई अब यो जुन चाहिँ सत्ता परिवर्तन हुन गइरहेको छ, होइन, यहाँनिर जिटिएमा मात्रै होइन, पूर्ण बङ्गालमै अब यसले चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ न्याय दिन्छ भनेर हामीले आश गरेको छौँ र हामी अझै पनि यसलाई स्ट्रङली हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर इक्वल अपर्च्युनिटीको कुरा जुन चाहिँ छ यहाँनिर, है, इक्वल अपर्च्युनिटीको एगेन्स्टमा यहाँनिर जुन प्रकारले भ्रष्टाचार गरेर आफ्नो आफ्नो क्यान्डिडेट पार्टीको क्याडरहरू हाल्ने कामहरू भइरहेको छ, अब यो प्रथा सकेर एउटा फ्रेस एउटा फ्री प्लेइङ फिल्ड गरेर चाहिँ यहाँनिर रिजनल एसएससीको आधारमा यहाँनिर टिचर अपोइन्टमेन्ट हुनुपर्छ। ग्रुप सी ग्रुप डीको जुन चाहिँ यहाँनिर नोटिफिकेसनहरू भएर, यहाँनिर ओपन एडभर्टिजमेन्ट भएर, ओपन इन्टरभ्यूहरू भएर, रिटन इक्जामहरू भएर यहाँनिर बेस्ट अफ the best क्यान्डिडेटले त अपोइन्टमेन्ट पाउनुपर्छ। यहाँनिर अब चाहिँ यहाँनिर क्याडर बेस्ड अपोइन्टमेन्ट, पोलिटिकल झन्डा पक्रेर अपोइन्टमेन्ट, नेताको सिफारिसमा अपोइन्टमेन्ट र यहाँनिर यस्तो प्रकारको कोर्टको आँखामा धुलो हालेर चाहिँ अपोइन्टमेन्ट हुनु हुँदैन भनेर म भन्न चाहन्छु। अब 313को जुन चाहिँ अब नियुक्ति खारेज भएको छ, यसको जिम्मा सम्पूर्ण रूपमा अनित थापाले लिएको हुनुपर्छ, अनित थापाको पार्टीले लिएको हुनुपर्छ। उनीहरू जसले रिकमेन्ड गरेर स्कुलमा हेडमास्टरले हालेको छ, म्यानेजिङ कमिटीले हालेको छ, यिनीहरूले जिम्मा लिनुपर्छ। अब तिमीहरूको खेला खतम भयो। जिटिए अहिलेको अहिले झट्टभन्दा झट्ट त यहाँनिर खारिज भएको हामी त डिमान्ड हेर्न चाहन्छौँ। र अब यहाँनिर जुन प्रकारको गुन्डागर्दी पाहाडमा गरेर यहाँनिर घर कुर्की लगाउने, होइन, धम्की दिने, फेक एकाउन्टबाट धम्कीहरू दिने, ममाथि जस्तै प्राणघातक हमलाहरू गराउने, होइन, पत्रकारहरू कुट्ने जस्तो जुन प्रकारको यो कुप्रथा छ, अब यसलाई त हामीले त एक एकवटा हिसाबसहित सुदसहित यिनीहरूलाई त फर्काउने बेला आएको छ। र सम्पूर्ण जनतालाई म भन्न चाहन्छु, अब धेरै भयो, धेरै सहेको छ हामीले, अब चाहिँ हिसाब किताब हुन्छ।